धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सांसदहरूले समसामयिक विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको शून्य समयमा बोल्दै सांसदले स्थानीय तथा प्रदेश सरकारले लगाएको करका कारण सर्वसाधारण मर्कामा परेको, महिलामाथिको हिंसा बढ्दै गएको तथा सडक सुधारका विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद विमला नेपालीले प्रदेश तथा स्थानीय सरकारले पहिलेको भन्दा 10 गुणा कर बढाएकाले सर्वसाधारणले करको ठूलो शास्ति बेहोर्नु परेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद विमला विकले भारतसँग सीमा जोडिएको बर्दिया जिल्लाका 100वटा सीमा स्तम्भ हराएको भन्दै भारतसँगको सीमाको 10 गजा क्षेत्र समेत नदेखिने अवस्था आएकाले त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद महेन्द्र कुमारी लिम्बूले करको बोझ बढाउने काम गरेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद महेश बस्नेतले निरुदेवी पालमाथि पेस्तोल देखाएर संसदीय सुनुवाई समितिको बैठकमा सहभागी भयो भने तिम्रो ज्यान बेपत्ता गरिदिन्छु भनिएको भन्दै शान्ति सुरक्षाको प्रत्याभूतितर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद मीना सुब्बाले कञ्चनपुर र काभ्रेमा भएको बालिका बलात्कारमा संलग्नलाई नियन्त्रणमा लिई मृत्युदण्डसम्मको सजाय दिनुपर्ने माग गर्नुभयो। सांसद यज्ञबहादुर बोगटीले अछाम जिल्ला अस्पतालमा 2 डाक्टरको दरबन्दी भए पनि डाक्टरहरू लामो समयदेखि नभएको भन्दै तुरुन्तै डाक्टर पठाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले जिल्लाका 16वटा वडामा स्वास्थ्य चौकी स्थापना गर्न पनि माग गर्नुभयो। सांसद रङ्गमती शाहीले हुम्ला जिल्लाको हिंसामा भन्सार कार्यालय व्यवस्थित हुन नसकेको तथा प्रमुख जिल्ला अधिकारीको निर्देशनमा सेतो कागजमा हस्ताक्षर गरेर कर असुल्ने काम भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद राजेन्द्र कुमार केसीले शून्य समय र विशेष समयमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले 5 दिनभित्र जवाब दिनुपर्ने भन्ने व्यवस्था नियमावलीमा रहेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद रामबहादुर विष्टले 24 अरब खर्च गरेर सरकार आफै धरौटी बसेर 2वटा विमान खरिद गर्दा मोटो कमिसनको चलखेल भएको भन्दै सरकारसँग जवाफ माग गर्नुभयो।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूका लागि 1 मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय विमला नेपाली।
सम्माननीय सभामुख महोदय, हामीले जनतालाई थप अधिकार दिने, सुख र शान्ति दिने र जनताको पक्षमा निर्णय गर्ने भनेर चुनावको बेलामा भोट माग्दै हिँड्यौँ, तर अहिले आएर प्रदेश तथा स्थानीय सरकारले सम्पत्ति एकीकृत सम्पत्ति करका नाममा पहिलेको भन्दा 10-15 गुणाले करको दर बढाएको अवस्था छ। यसले सर्वसाधारण जनता जसको आय स्रोत केही छैन, भौतिक सम्पत्तिबाट कुनै रकम प्राप्त हुन सक्दैन, त्यस्ता जनतालाई करका नाममा ठुलो शास्ति बेहोर्न पर्ने बाध्यता भएको छ। यसप्रति म सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु र साथै सङ्घीय सरकारले पनि उचित कदम चालोस् भन्ने जोरदार माग राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य श्री विमला विक।
सम्माननीय सभामुखज्यू, म यो गरिमामय सदनमा कहिले बर्दिया जिल्लामा भत्किएका पुलहरूको पिलर बनाउनु पर्यो भन्ने कुरा उठाउन उठिरहेको छु, कहिले गरिब र दलित जनताको आवासको घरको पिलरको कुरा बनाउन लिएर उठिरहेको छु। तर आज म सिँगै देशको सीमा स्तम्भ पिलरको कुरा गर्न सम्मानित सदनमा उपस्थित भइरहेको छु। सम्मानित सभामुखज्यू, बर्दिया जिल्लाको करिब 83.8 किलोमिटर सीमा खुला भारतको सीमासँग जोडिएको छ र करिब 245वटा सीमा स्तम्भहरू रहेका छन्, जसमध्ये 100वटा सीमा स्तम्भहरू चाहिँ बर्दिया जिल्लाका हराएका छन् र ती हराएकाहरूमध्ये कतिपय बाढीका कारणले गर्दा पनि क्षति भएका छन् र कतिपय हाम्रो मर्मत समारको अभावले पनि ती क्षति भएका छन् र हराएका छन् र सीमा नै देखिएका छैनन् र जसको कारणले गर्दा 10 गजा क्षेत्र समेत देखिएको छैन र भारतको खुला सिमानासँग जोडिएका बस्तीहरूले आफ्नो भूमिलाई समेत उपयोग गर्न नपाइरहेको अवस्था छ। त्यस कारणले गर्दा
मान्य श्री भरत कुमार शाह।
सम्माननीय सभामुख महोदय, बुटोलदेखि बेलैया, भारतको सिमाना बेलैयासम्मको 22 किलोमिटर बाटो आज 6 वर्ष भइसक्यो, त्यो कम्प्लिट भइसकेको छैन र त्यहाँ अत्यन्त बाटोमा ठुलो एकदम ठुला खाल्डा खुल्डी छन्। त्यो बाहिरबाट आउने विदेशीहरूको मूल नाका हो र मूल भन्सार पनि हो र त्यहाँ एकदम ढिलोसम्म काम भइरहेको छ र जो बाटो बनेको छ त्यो पनि गुणस्तरहीन बनेको छ र ठुला ठुला खाल्डाहरू भएका छन्। त्यसकारण त्यो बुटोलदेखि बलियासम्मको बाटो चाँदी बनोस्, ठेकेदारहरूलाई चाँदी बनाउने आदेश दियोस् भन्ने सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र गुणस्तरहीन जो बाटो भएको छ, बनाएको बाटो खाल्टा छन्, त्यसको छानबिन होस् भन्ने कुरा म माग सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री महेन्द्र कुमारी लिम्बू।
सम्माननीय सभामुखज्यू, सबैभन्दा सरकार र मेरै क्षेत्रको प्रधानमन्त्रीज्यूलाई ध्यानाकर्षण म गराउन चाहन्छु र वास्तवमा चुनावको बेला स्वयं प्रधानमन्त्रीज्यू र सरकारहरूले जुन ढाँटेका कुराहरूलाई त्यो एकदम जनताहरूलाई कर लादेर र विभिन्न दुःख दिइराखेको छ र विभिन्न र स्वयं म आदरणीय प्रधानमन्त्रीज्यूलाई रेल र यहाँ जहाजको आवश्यक भन्दा पनि हामीलाई बाटो घाटोको सुविधा र करहरूको चाहिँ हामीलाई छुट हुनु पर्यो, विशेष छुट। र अर्को कुरा मैले भन्नै पर्छ आज यहाँ आदरणीय प्रधानमन्त्रीज्यूलाई सभामुख मार्फत सरकार मार्फत जुन हाम्रो 2066 सालमा जुन हाम्रो प्रधानमन्त्रीज्यू र मेरै क्षेत्रको लखनपुरमा रङ्गशाला जुन जनजाति आदिवासीको एउटा हाम्रो बाबुबाजेको एउटा च्यान 1000 जति च्यान चाहिँ त्यहाँ
मान्य श्री महेश बस्नेत।
सम्मान्य सभामुख महोदय, 15 गते बेलुकी 8:15 बजे माननीय निरुदेवी पालमाथि अज्ञात समूहले पिस्तोल देखाएर संसदीय सुनवाई समितिको भोलिको बैठकमा सहभागी भयो भने तिम्रो ज्यान बेपत्ता गरिदिन्छु भन्ने तहसम्मको हरकत गरेका छन्। देशभरि बालबालिकादेखि ज्येष्ठ वृद्ध आमाहरूसँग बलात्कारका घटना घटिरहेको बेलामा यो घटना अर्को निकै गम्भीर घटना हो भन्ने मलाई लाग्दछ र विशेष गरेर न्यायालयभित्रको त्यहाँभित्रको अनियमितता, त्यहाँभित्रको विविध खालका दलालीकरण लगायतको विषयमा संसदीय सुनवाई समितिमा बहस भइरहेको बेलामा, प्रधान न्यायाधीशमा सिफारिस दीपक जोशीको शैक्षिक योग्यता लगायतको विषयमा छलफल भइरहेको बेलामा आज न्यायालयले व्यवस्थापिकामाथि हस्तक्षेप, कार्यपालिकामाथि हस्तक्षेप गरिरहेको, विकासमा बाधा हालिरहेको, एनसेलको 19 करोडको करलाई उहाँको फैसलाले प्रभाव पारेको, बलात्कारको केस, ज्यानमारा केसमा उहाँको फैसलाले प्रभाव पारेको, धरोटीमा।
मान्य श्री महेश्वरजङ गहतराज अथक।
सम्माननीय सभामुख महोदय, म खास गरी यो असारमा कागज मिलाएर गरिने विकासको बारेमा केही कुरा राख्न गइरहेको छु। आज देशभरि जुन असारमा कुनै पनि हालतमा बजेट सिद्ध्याउनुपर्छ भन्ने सोच र मनोविज्ञानले ग्रस्त हाम्रो जुन प्रणाली छ, त्यो प्रणालीको कारणले देशमा सबैतिर बनिरहेका सडकहरू असाध्यै स्तरहीन र सामान्य औपचारिकता पुरा गर्ने खालका मात्रै सडकहरू निर्माण भएका छन् र ती सडकहरू मानिसहरूले कालोपत्रे गरिएका सडकहरू हातले उम्काइरहेका छन् जनताले र सामान्य खुट्टाले पनि जुत्ताले यताउता चलाउँदाखेरि पनि उम्किरहेका छन्। यो सडकहरूको बारेमा र यसरी बजेट कागज मिलाएर बिल भरपाई मिलाएर गरिएर राज्यको दुरुपयोग गर्ने जुन खालको प्रणाली विकास भएको छ, यसको अन्त्य गरिनुपर्छ र यसको गम्भीर छानबिन गरेर दोषी उप कारवाही गरिनुपर्छ भन्ने मेरो जोरदार माग राख्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय
मान्य श्री मीना सुब्बा।
धन्यवाद। सम्मान्य सभामुख महोदय, मैले यस सम्मानित सदनमा दुई बालिकामाथि हत्या बलात्कारको घटनाले मेरो मनै रोएको छ। आमा हुँ, आमाको मनै त हो नि। सभामुख महोदय, कञ्चनपुर वार्ड नम्बर 2 की 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार साथै निर्मम हत्या गर्ने जघन्य अपराधीलाई आजसम्म पहिचान गरी किन नपक्रिएको? यो नै सरकारको गतिलो पहिचान हो जस्तो लाग्दछ। अर्को फेरि पनि काभ्रेमा भर्खरै मात्रै 9 वर्षीय बालिकामाथि रेप केस र हत्या गरिएको दोहोरिएको छ। यसमा सभामुख महोदय, यी जघन्य अपराधीलाई घोर भर्सना गर्दै चाँडोभन्दा चाँडो पहिचान गरी यिनीहरूलाई 15 वर्षको सजाय मात्र, 15 देखि 20 वर्ष जेल सजायले मात्र पुग्दैन सभामुख महोदय, मृत्यु सजाय नै दिनुपर्छ ऐन कानुनलाई संशोधन गरी। धन्यवाद।
मान्य श्री यज्ञबहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, अछाम जिल्लाको जिल्ला अस्पतालमा धेरै लामो समयदेखि दुईटा डाक्टरको दरबन्दी रहेको अहिलेसम्म त्यो डाक्टर त्यहाँ उपलब्ध हुन सकिरहेको छैन। मेडिकल सुपरिन्टेन्डेन्ट पनि लामो समयदेखि त्यहाँ गएका छैनन्। त्यसो भएको हुनाले जिल्ला हस्पिटलको त्यो दरबन्दीमा डाक्टर तुरुन्त पठाइयोस् भनी सरकारसँग जोरदार माग गर्न चाहन्छु। यसै गरी अछामका 16वटा गाउँ, 16वटा विकट वाडाहरूमा आज पनि एउटा पनि स्वास्थ्य चौकी र स्वास्थ्य संस्था नभएको हुनाले 16वटा वाडामा स्वास्थ्य चौकी स्थापना गरियोस् भन्ने माग गर्न चाहन्छु। जिल्ला हस्पिटललाई 50 शैय्याको एउटा बेडमा स्तर उन्नति गरियोस् भन्ने माग गर्न चाहन्छु। र जिल्ला अस्पताल 2040 सालमा निर्माण भएको अहिले पनि जीर्ण।
मान्य श्री यज्ञराज सुनुवार।
सम्माननीय सभामुख महोदय, देशका विभिन्न भागमा महिला खास गरी बालिकाहरूमाथि भएको सामूहिक बलात्कारका घटना र त्यसपछि भएका हत्याले हामी सबैलाई स्तब्ध बनाएको छ। सडकमा ठिक यति बेला संविधानमा राखिदिउँ, बलात्कारीलाई फाँसी दिउँ भन्ने नारा गुन्जिएको छ। यसबारेमा यो सदन गम्भीर हुँदा राम्रो नै हुन्छ, त्यस दिशातर्फ सोच्नु उपयुक्त हुन्छ भन्ने म ठान्दछु। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारा अन्तर्गत सबै स्थानीय तहहरूको केन्द्रमा ब्याङ्कहरू स्थापना गर्ने कुरा सुरक्षा अभावका कारण आज स्थापना हुन सकिरहेका छैनन्। प्रहरी चौकी नहुँदा त्यो समस्यामा परेको छ। तर ठिक यति बेला मापदण्ड विपरीत निजी सुरक्षार्थ अनि प्रहरीका हाकिमहरूको घरमा घरायसी काममा सयौँ प्रहरीहरू खटाइएको कुरा बाहिर आएका छन्। यसबारेमा एउटा ठोस नीति बनाएर त्यो जनताको सुरक्षा र वित्तीय संस्थाहरूको सुरक्षा जो आवश्यकता पनि हो त्यसतर्फ।
मान्य श्री यशोदा गुरुङ सुवेदी।
सम्माननीय सभामुखज्यू, महिलामाथिको हिंसा असाध्यै धेरै भयो। हामी सबैको शिर झुकेको छ। मैले सरकारको ध्यान आकर्षण गर्छु, मुक्ति पाउनु पर्यो हामीले। दुर्गम क्षेत्रमा सरकारले शिक्षा क्षेत्रमा धेरै नै लगानी गरेको छ, तर त्यसको प्रतिफल हेर्दाखेरि गुणस्तर असाध्यै कम छ। त्यसैले दुर्गम क्षेत्रको शिक्षामा गुणस्तरको सुधार गर्नको लागि आवासीय शिक्षाको व्यवस्था गरियोस्। दरबन्दीहरू मिलान गरेर स्कुलहरूलाई चाहिँ गाभेर पनि आवासीय शिक्षाको आवश्यकता छ, तुरुन्त त्यसको सुरुवात गरियोस् भन्ने माग गर्न चाहन्छु। त्यस्तै गरेर शिक्षामा सरकारको लगानी निकै धेरै छ, तर सरकारी शिक्षातिर सबैको आकर्षण घट्दो छ भने प्राइभेट शिक्षातिर, निजी शिक्षातिर चाहिँ आकर्षण बढ्दो छ। निजी शिक्षालाई छोडेर सरकारी शिक्षामा आकर्षण बढाउनको लागि सरकारी निकाय।
मान्य श्री रङ्गमती शाही।
सम्मान्य सभामुख महोदय, हुम्ला जिल्लाको यारी नाका ताक्लाकोटको नाकामा हिल्सा भन्ने ठाउँमा भन्सार कार्यालय अहिलेसम्म व्यवस्थित हुन सकेको छैन। एकजना कार्यालय सहयोगीले हेरिराख्नु भएको थियो। त्यसैमा हुम्ला जिल्लाका सिडिओ साहबले कर उठाउने, भन्सारको कर उठाउने कुरामा उहाँले एउटा निर्देशन दिएर सेतो कागजमा साइन गरेर पैसा असुल्ने काम भएको छ। भ्याट बिल छैन रे, सेतो कागजमा असुल्न मिल्छ कि मिल्दैन? सिडिएको निर्देशनले चल्ने हो कि अर्थ मन्त्रालयको काम हो? यसलाई चाहिँ सम्बन्धित निकायले ध्यान आकर्षण होस् भन्ने म अनुरोध गर्दछु। धन्यवाद।
मान्य श्री राजेन्द्र कुमार केसी।
सभामुख महोदय, म सर्वप्रथम यो नियमावली 2075 को ध्यान आकर्षण गराउन चाहन्छु कि उक्त नियमावलीमा भनिएको छ सभामुख महोदय कि शून्य समय र विशेष समयमा उठेका जति पनि जिज्ञासाहरू छन्, प्रश्नहरू छन्, सम्बन्धित मन्त्रीले 5 दिनभित्र जवाफ दिनुपर्ने भन्ने उल्लेख छ सभामुख महोदय। तर आजसम्म सांसद चलेको धेरै भइसक्यो र धेरै पटक सांसदज्यूहरूले आफ्नो क्षेत्रका विषयमा, समसामयिक विषयमा कुरा राख्नु भएको छ सभामुख महोदय, तर कतैबाट पनि सुनवाई भएको छैन, कतैबाट पनि त्यसको नतिजा प्राप्त भएको छैन, कार्यान्वयन भएको छैन। केवल सुन्नका लागि यो शून्य समयको हो कि शून्यताको लागि हो कि म सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु कि हाउसमा उठेका कुराहरू सम्बन्धित मन्त्रीले तत्काल त्यसको जवाफ दिएर त्यसको कार्यान्वयन होस् भन्ने म चाहन्छु। धन्यवाद सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, 24 अरब खर्च गरेर सरकार आफै धरौटी बसेर दुईटा वाइड बडी प्लेन खरिद गरेको रहेछ र साथै यी दुईटा प्लेन 12वटा मुलुकमा पनि चलिसकेको अवस्था रहेछ सभामुख महोदय। यसबाट नेपाली र विदेशीले फाइदा उठाएका छन्, यो राम्रो पक्ष हो, यसलाई धन्यवाद दिन चाहन्छु। तर यसमा कमिसनको भयङ्कर ठुलो खेल रहेछ सभामुख महोदय। 10% कमिसन त त्यसै आउँछ भन्ने कुरा आएको छ बाहिर, र त्यो मोटो कमिसन रकम कुन कुन व्यक्ति र समूहमा पुग्दो रहेछ, यसबाट प्रश्न पार्दैन हुन सभामुख महोदय मार्फत मान्य मन्त्रीज्यूको ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री रामवीर मानन्धर।
सम्माननीय सभामुख महोदय, आज हामी राजधानीमा रहिरहेका छौँ, तर अस्तव्यस्त ध्वस्त भएको राजधानी छ। राजधानीको सवालमा हामीले धेरै सरकारले गर्नुपर्ने क्रियाकलापहरू छन्। त्यसमध्येको बाटोघाटोहरू त छँदैछ, ट्राफिक म्यानेजका कुराहरू त छँदैछ। त्यसमध्ये सबैभन्दा सेन्सिटिभ भनेको फोहोर मैला हो। अहिले सबैभन्दा फोहोर मैला अव्यवस्थित भइरहेको छ। यो फोहोर मैला जाने बाटो आजभन्दा 2 वर्ष अगाडिदेखि नै यो टेन्डर ठेक्कामा परेको छ। त्यो बाटोलाई कुनै पनि हालतमा पुरा गर्नुपर्ने स्थितिबाट चाहिँ पुरा नगरेको कारणले गर्दाखेरि त्यहाँ धेरै पटक फोहोर मैला चाहिँ अब बन्द भएको हामीले सुन्न पाइरहेका छौँ। यसकारण त्यो बाटोलाई व्यवस्थापन र फोहोर मैलाको व्यवस्थापन गर्नलाई यो राजधानीलाई साँच्चै नै तन्दुरुस्त पार्नको लागि सरकारको ध्यान आकर्षण म गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री रेणुका गुरुङ।
सम्माननीय सभामुख महोदय, सुरु सुरुमा प्राइभेट निजी ब्याङ्कहरूले छिटो र सरल क्विक सर्भिस दिने गर्थ्यो, जसले गर्दा रावा ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडहरूलाई समेत प्राइभेट ब्याङ्कले उछिनेको पनि हो। तर आज त्यही प्राइभेट ब्याङ्कहरूले लिमिट स्टाफ राखेर स्लो सर्भिस दिन थालेको छ। घन्टौँसम्म नागरिकहरूलाई लाइनमा बसेर समय खेर गएको हुँदा सम्बन्धित मन्त्रालय मार्फत सम्बन्धित निकायलाई ब्याङ्कहरूको मोनिटरिङ र कन्ट्रोलिङ गरोस् भनी म सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यही समाप्त हुन्छ।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।